हिमालको काखमा एउटा यस्तो विरासत लुकेको छ जसको साहसको कथाले नेपाललाई संसारमा चिनायो। आज हामी त्यही गौरवको गाथा सुनाउँदैछौँ। तर के हामीले कहिल्यै सोचेका छौँ, संसारले नेपाललाई वीरहरूको देश भनेर किन चिन्छ? आखिर यो पहिचानको जरा कहाँ छ त?
यसको उत्तर कुनै किताबको पानामा मात्रै छैन। यो त एउटा समुदायको जीवन्त इतिहासमा, उनीहरूको रगतमै लुकेको छ।
ल, आज हामी नेपालको त्यही साहसको रहस्य खोल्दैछौँ। आउनुहोस्, परिचय गरौँ तमु अर्थात् गुरुङ समुदायसँग। त्यही समुदाय जसलाई संसारले गोर्खा भनेर चिन्छ।
गुरुङहरू गर्वका साथ आफूलाई तमु भन्छन्, तर यो तमु भन्ने शब्द केवल एउटा नाम मात्र होइन। यो त आफैमा एउटा दर्शन हो, संस्कार, अनुशासन र कहिल्यै नटुट्ने सामुदायिक एकताको एउटा जीवन्त प्रतीक।
तमु समाजको जग चाहिँ चारवटा एकदमै बलियो स्तम्भमा अडिएको छ। पहिलो हो प्रोहो, मतलब आपसी सहयोग। दोस्रो सत्य, अर्थात् इमान्दार जीवनशैली। तेस्रो मान, जसको अर्थ हो अटुट सम्मान। र चौथो एकता, मतलब एउटा बलियो समुदाय हो। यही मूल्य मान्यताले नै हो उनीहरूको चरित्रलाई फलाम जस्तै बलियो बनाएको। ल, अब आउनुहोस्, समयको पाना पल्टाएर अलि पछाडि जाउँ र तमुहरूको जरा खोजौँ। सुरु गरौँ है त हिमालय पारीको त्यो महायात्राबाट, जहाँ उनीहरूको पहिचानको पहिलो अक्षर कोरिएको थियो। इतिहासलाई हेर्ने हो भने तमुहरूको जरा तिब्बत मङ्गोल क्षेत्रसम्म पुग्छ। हजारौं वर्ष पहिलेको कुरा हो। उनीहरूले हिउँ र चट्टानले भरिएका विशाल पहाडहरू छिचोल्दै नेपाल प्रवेश गरे र यही कठिन हिमाली जीवनले नै उनीहरूलाई प्रकृतिसँग जुझ्न सिकायो र उनीहरूको रगतमा साहस, सहनशीलता र अनुशासन भर्दै लग्यो।
अनि यही भूभागमा उनीहरूले आफ्नो सभ्यताको मुटु स्थापना गरे, जसलाई हामी चिन्छौँ तमुवानको नामले, उनीहरूको ऐतिहासिक मातृभूमि।
कास्की, लमजुङ, गोर्खा, तनहुँ, मनाङ र स्याङ्जा। सुन्दा त लाग्छ यी केवल जिल्लाका नाम हुन्, तर होइन, यी त गुरुङ सभ्यताका जिउँदा संग्रहालय हुन्। यस्ता संग्रहालय जहाँ हरेक गाउँमा, हरेक ढुङ्गामा अनि हरेक अनुहारमा उनीहरूको इतिहास आज पनि सास फेरिरहेको छ।
अब अलि गहिरिएर हेरौँ है त उनीहरूको त्यो जीवन्त संस्कृति र आस्थालाई। त्यही संस्कृति जसले हजारौं वर्षदेखि उनीहरूको पहिचानलाई एउटा ढाल बनेर बचाइराखेको छ।
गुरुङहरूको आध्यात्मिक विश्वास पनि एकदमै अद्वितीय छ, किनभने यो कुनै एउटा धर्मको साँगुरो घेरामा बाँधिएको छैन। उनीहरूको आस्था।